दर्शकवृन्द नमस्कार। गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि के हो भनेर ठूला दलका नेताहरूलाई सोध्यो भने नेताहरूको जवाफ आउँछ कि वाक स्वतन्त्रता। अनि ठूला दलका नेताहरूलाई मात्रै होइन, ती दलका कार्यकर्ताहरूलाई पनि सोध्यो भने उनीहरूको जवाफ आउँछ कि वाक स्वतन्त्रता। जुन बोल्ने स्वतन्त्रता पाइएको छ त्यो गणतन्त्रकै then हो भनेर गणतन्त्र पक्षधर दलका नेता र कार्यकर्ताले भन्ने गर्छन्। तर वाक स्वतन्त्रता कस्तो प्रकारको भन्ने कुरामा भने एकैछिन घोत्लिएर सोच्ने हो भने फरक प्रकारको त्यो विचार जो कोहीमा पनि आउन सक्छ। देशमा जति बेला पञ्चायतकालीन व्यवस्था थियो या राजाको सक्रिय शासन थियो, त्यति बेला पनि त्यति बेलाका शासकहरूलाई आफूलाई मन नपर्ने या आफ्नो रुचि नभएका प्रश्नहरू गर्दा या बोल्दा अराजक भनेर भनिन्थ्यो। अहिले ठिक त्यस्तै त्यस्तै भएको छ। जसको एउटा उदाहरणका रूपमा शनिबारको नुवाकोटको एउटा घटनालाई लिन सकिन्छ। शनिबार नुवाकोटमा प्रचण्ड सहित माओवादी नेताहरू पुगेका थिए। त्यहाँ एउटा स्कुलको हिरक महोत्सव थियो र त्यो महोत्सवमा प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम थियो। प्रचण्डले सम्बोधन गर्नुभयो। सम्बोधनको 13 मिनेट करिब करिब बितिसकेको थियो। त्यत्तिकैमा एकजना युवा प्रचण्डलाई म प्रश्न गर्छु भन्दै अगाडि बढ्छन्। जब प्रचण्डलाई म प्रश्न गर्छु भनेर उनी प्रचण्डले भाषण गर्दा गर्दै बोल्न थाल्छन्, त्यसपछि प्रचण्डले मञ्चबाटै ती युवाका विषयमा केही कुरा बोलेको त्यो भिडियोमा देख्न सकिन्छ। अझ त्यो भिडियोलाई राम्रोसँग हेर्ने हो भने त्यो भिडियोमा ती युवाले जे कुरा प्रचण्डलाई सोध्न गइरहेका छन् त्यो सोध्नै पर्ने प्रश्न जस्तो धेरैलाई लाग्छ कि उति बेला किन संस्कृतका पाठ्यपुस्तक जलाइयो, जो बुर्जुवा शिक्षा भनिन्थ्यो लगायतका यी र यस्तै कुराहरू जो ती युवाले सोध्न प्रचण्डलाई गइरहेका हुन्छन्, त्यत्तिकैमा प्रचण्डको पारो तातिन्छ र प्रचण्डले सोध्ने भए बिहानै पत्रकार सम्मेलनमा सोध्नुहुन्थ्यो, अहिले टाइम छैन भनेर यी र यस्तै कुराहरू त्यहाँ प्रचण्डले गरेको सुनिन्छ। घटना यत्तिकैमा सकिँदैन, यत्तिकैमा रोकिँदैन। त्यसपछि त्यहाँ माओवादीका केही नेता कार्यकर्ताहरू ती युवाप्रति आक्रोशित शैलीमा प्रस्तुत हुन्छन् र प्रहरीले ती युवालाई समातेर लैजान्छ। वास्तवमा जुन वाक स्वतन्त्रता भनेर भनिन्छ नि, वाक स्वतन्त्रता भनेको बोल्ने स्वतन्त्रता। हुन त देशको एकजना पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा त्यही ठाउँमा नै बिचैमा रोकेर प्रश्न गर्नु कति ठिक या कति बेठिक, यो छुट्टै बहसको विषय हुन सक्ला। तर अघि नै हामीले भन्यौँ नि, उति बेला पञ्चायतकालीन समयमा या सक्रिय राज संस्था भएको रहेको समयमा जसरी आफूलाई मन नपर्ने या आफ्नो विचार इतरका विचारहरू जब त्यहाँ सुनिन्थ्यो या सुनाइन्थ्यो त्यति बेला अराजक भनिन्थ्यो। ठिक अहिले यो गणतन्त्रकालीन समयमा पनि त्यस्तै भएको छ। नेताहरूलाई प्रश्न गर्ने बित्तिकै नेताहरू रिसले चुर हुन्छन्, चाहे प्रचण्डको कुरा गरौँ, चाहे प्रधानमन्त्री केपी शर्मा ओली या पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका कुरा। शेरबहादुर देउवाले केही वर्ष अगाडि बीबीसी नेपाली सेवाको एउटा कार्यक्रम जो सार्वजनिक रूपमा हुने गर्दथ्यो सार्वजनिक स्थलमा, त्यो कार्यक्रममा एकजना युवालाई उसै गरी प्रश्न गरेकै कारणले हकारेको त्यहाँ देखिन्थ्यो। धेरैको स्मरणमा त्यो होला पनि यति बेला। अनि केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवन परिसरमा पत्रकारहरूले सोधेको प्रश्नमा त्यसै गरी आक्रोशित रूपमा उहाँ प्रस्तुत भएको देखिन्थ्यो। र पछिल्लो समयमा जो हामीले शनिबारको नुवाकोटको घटनाका विषयमा भन्यौँ कि नुवाकोटमा प्रचण्डलाई प्रश्न गर्दै गर्दा एकजना युवा झन्डै झन्डै माओवादीको आक्रमणमा सामान्य त परे, तर झन्डै ठुलै आक्रमणमा परे। यो यस्तो अवस्था छ। जो वाक स्वतन्त्रता बोल्ने स्वतन्त्रता या बोल्न पाइएको छ नि गणतन्त्रमा भनेर जो भनिन्छ नि, हविगत यस्तो छ। हामीले यो हविगतका विषयमा बताउँदै गर्दा गणतन्त्र पक्षधर दल तिनका नेताहरूका तर्फबाट यस्तो भनाइ पनि आउन सक्ला, यस्तो प्रत्युत्तर पनि आउन सक्ला कि गणतन्त्रमा अराजकता चाहिँ मचाउन पाइँदैन, अराजकहरूलाई त त्यस्तै हुन्छ नि भनेर पनि भनिएला। तर अघि नै भनियो कि पञ्चायतकालीन समयमा पनि त्यति बेलाका शासकहरूलाई मन नपर्ने खालका कुरा या प्रश्न या फरक विचार राख्दा तपाईहरूले अहिले भनेकै जस्तो अराजक भनेर भनिन्थ्यो र विभिन्न व्यक्तिहरूलाई देशद्रोह लगायतका मुद्दाहरू चलाइन्थ्यो। त्यति बेलाका शासकहरूलाई मनपर्ने कुरा बोलिदिनु पर्थ्यो। अनि यति बेलाका शासक र यति बेलाका व्यवस्था पक्षधरहरूलाई मनपर्ने कुरा नबोल्ने हो भने त्यो अराजकको कोटीमा पर्छ। अनि यति बेलाका शासकहरूलाई अलिकति मन नपर्ने खालका प्रश्नहरू सोधिदियो भने त्यो अराजकको कोटीमा पर्छ। तैपनि अहिले भनिन्छ कि गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि भनेकै वाक स्वतन्त्रता हो। वास्तवमा यो वाक स्वतन्त्रता भनेको नेताहरूलाई मनपर्ने खालका कुराहरू बोलिदियो भने मात्रै त्यो वाक स्वतन्त्रता भन्ने विषयमा रहला। तर उहाँहरूलाई मन नपर्ने कुरा बोल्यो या प्रश्न गर्न थाल्यो भने चाहिँ यति बेला त्यो अराजक र अरू के के यी यस्तै शब्दहरू नेताहरूका तर्फबाट आउँछ। नुवाकोटमा जे भयो त्यो के कसो भन्ने विषयमा यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेकै छ। देशको एकजना पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा त्यही बिचमा नै सोध्न मिल्थ्यो या मिल्दैन थियो भन्ने कुरा त्यो औपचारिक या शिष्टाचारका विषयहरू होलान्, तर जनताले नेताहरूलाई ठाउँ ठाउँमा प्रश्न गर्नै नपाउने भन्ने चाहिँ गणतन्त्रमा पक्कै नहोला। अनि त्यही प्रश्न गर्न खोजेका आधारमा प्रहरीले च्याप्प समातेर लैजानु यो कस्तो प्रकारको स्वतन्त्रता हो? ती युवा जो पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भाषण गर्दै गर्दा विषयमा म प्रश्न सोध्छु प्रश्न सोध्छु भनेर उनी अगाडि सरे होलान्। उनको विचार ल फरक नै होला। उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै उनी राज संस्था पक्षधर या राजावादी नै होलान्। फरक विचार रहेका मान्छेले चाहिँ के सोध्नै पाउँदैन भन्ने हुन्छ र? पक्कै त्यस्तो त हुँदैन। तर आइतबार राजधानीमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति जोसिएर बोल्दै हुनुहुन्थ्यो कि ठुलै उपलब्धि हासिल गरियो, ती युवालाई त्यहाँबाट लखेटेर भनौँ या प्रहरीले पक्राउ गरेर त ठुलै नै काम गर्यो भने जसरी उहाँ भन्दै हुनुहुन्थ्यो कि एकजना अराजक राजावादी यस्तो यस्तो मान्छे रहेछ, मैले बोल्दै थिएँ, बोल्दा बोल्दै यस्तो यस्तो भयो भनेर त्यसको इतिवृत्तान्त उहाँ सुनाउँदै हुनुहुन्थ्यो। उहाँले सुनाउनु मात्रै भएन, के पनि भन्नुभयो भने त्यस्तालाई ठिक पार्नुपर्छ भन्ने शैलीमा त्यो आशयका साथ उहाँले वाइसिएलका नेता कार्यकर्तालाई यस्तो प्रकारको निर्देशन पनि दिनुभयो। एकैछिन उहाँले दिएको निर्देशन अनि घटनाका विषयमा लगाएको नालीबेली सुन्न सहित त्यसपछि हामी थप सन्दर्भसहित उपस्थित हुनेछौँ।
म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ। म उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखायो होला, त्यसो भएर उसको अलिकति बढ्या होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यस कारण त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्।
पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु।
तपाईहरुले सुनिहाल्नुभयो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। उहाँ निर्देशन दिँदै हुनुहुन्थ्यो वाइसिएलका नेता कार्यकर्तालाई कि तपाईहरू प्रतिवाद गर्नुहोस्। राज संस्था पक्षधरहरूको आन्दोलन सडकमा केही दिन यता चलिरहेको छ अनि देशका जिम्मेवार नेताहरू भन्न थालेका छन् कि प्रतिवाद गर्नुहोस्। तर त्यो प्रतिवाद पनि कस्तो प्रकारको प्रतिवाद भन्ने आशयका साथ नेताहरू बोल्न थालेका छन् भने एक हिसाबले भन्यो भने भौतिक प्रतिवाद शैलीको त्यो अभिव्यक्ति नेताहरूको सार्वजनिक भइरहेको छ। वास्तवमा गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि नै वाक स्वतन्त्रतालाई लिने हो भने नेताहरू प्रश्नबाट भाग्न मिल्दैन अनि प्रश्न गरेकै आधारमा राज संस्था पक्षधरले होस् या गणतन्त्र पक्षधरले होस्, जो कोहीले पनि प्रश्न गर्छ भने त्यसलाई अराजक या यो त्यो ऊ यी यस्ता बिल्ला भिराएर आफू पन्छिन मिल्दैन र त्यस्तो प्रश्न गर्नेहरूलाई पक्राउको निर्देशन दिन पनि प्रहरी प्रशासनले, गृह प्रशासनले मिल्दैन। तर मिल्दैन भनेर भने पनि यो सुन्ने कसले? यति बेलाको महत्त्वपूर्ण सवाल हो। साँच्चै वाक स्वतन्त्रतालाई गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि मान्ने हो भने त्यही ठूलो उपलब्धिकै उपयोग तिनै राज संस्था पक्षधर या अरूले गर्न पाएनन् भने यो व्यवस्थाका माथि प्रश्न त उठाउँछन् नै, जो उठाइरहेका छन्। त्यसैले थप प्रश्न यो व्यवस्थाका माथि नउठोस् भन्नका लागि पनि गणतन्त्र पक्षधर नेता कार्यकर्ताहरूले वाक स्वतन्त्रताका विषयमा विचार पुर्याउनुपर्छ, नत्र नेताहरूले गरेका भाषणले मात्रै यो व्यवस्था बलियो बलियो बन्दै जाँदैन। व्यवस्थालाई थप बलियो बनाउने हो भने साँच्चै यो व्यवस्थाले दिएको सबैभन्दा ठूलो उपलब्धि भनिएको जो वाक स्वतन्त्रता छ नि, त्यसको उपयोग जनताले गर्न पाउनुपर्छ। जनता भनेका फरक विचार बोक्नेहरू पनि हुन्, राज संस्था पक्षधर पनि जनता हुन्, गणतन्त्र पक्षधर पनि जनता हुन्, या अर्को कुनै फरक प्रकारको विचार बोक्ने राजनैतिक आस्था र विचार भएका व्यक्ति पनि जनता हुन्। ती सबै जनताको आवाज सुन्नुपर्छ। गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि नै वाक स्वतन्त्रतालाई मान्ने हो भने त्यो वाक स्वतन्त्रताका विषयमा सबैजना गम्भीर बन्नुपर्छ, अन्यथा थप प्रश्नहरू उठ्दै जान सक्छन्। हवस् त, यति भन्दै आजका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।